नमस्ते सबैजना, मेरो नाम डाक्टर सुदीक्षा खड्का। म अमेरिकामा डेन्टिस्टको रूपमा कार्यरत छु। मलाई धेरैजनाले एउटा प्रश्न सोध्ने गर्नुहुन्छ, डाक्टर साहब म सधैँ दाँत माझ्छु, मेरो सास त्यही पनि गनाउँछ, अथवा मेरो छोराछोरीलाई सधैँ दाँत मजाउँछु त्यही पनि तिनीहरूको सास एकदमै गनाउँछ। सास गनाउने कारण के हो त है? सास गनाउने मुख्यत कारण भनेको इन्फेक्सन। जस्तो दाँतमा इन्फेक्सन भयो भने सास गनाउँछ। इन्फेक्सन हुँदैमा दुख्छ भन्ने हुँदैन। कहिलेकाहीँ दाँतमा इन्फेक्सन भइरहेको हुन्छ तर त्यो पेनलेस हुनसक्छ है। अर्को भने गिजाको इन्फेक्सन, गिजामा पनि इन्फेक्सन भइरहेको हुनसक्छ तर त्यो नदुख्न सक्छ है। हामी डेन्टिस्ट कहाँ जब मात्रै जान्छौँ जब हाम्रो बानी के हुन्छ विशेष त नेपालीको भन्दा ए दुखेपछि बल्ल जाने है। त्यही कारणले सकेसम्म वर्षको दुईपल्ट नभए एकपल्ट चाहिँ डेन्टिस्ट कहाँ जानुहोस् है। एक्सरे गरेपछि बल्ल दाँतमा किरा, दाँतको बिचमा विशेष त दुईवटा दाँतको बिचमा लागेको किरा चाहिँ एक्सरे गरेपछि थाहा हुन्छ है। ती सबैले चाहिँ सास गनाउन सक्छ। अर्को कारण भनेको जस्तो डिहाइड्रेसन। डिहाइड्रेसन भने मुख सुक्खा। मुख सुक्खा हुने धेरै कारणहरू हुन्छन्, म पछि भनौँला है। त्यो मुख सुक्खा भएपछि चाहिँ के हुन्छ भने मुखमा अनेक प्रकारका ब्याक्टेरियाहरू हुन्छन्, जीवाणुहरू हुन्छन् है। ती ब्याक्टेरियाले चाहिँ सल्फर भन्ने एउटा तत्त्व रिलिज गर्छ जसले चाहिँ सास गनाउने, त्यसले गर्दाखेरि चाहिँ सास गनाउँछ हाम्रो। त्यही भएर बिहान उठ्दा प्राय मान्छेहरूको सबैको सास गनाएको हुन्छ। किन भन्दाखेरि राति सुत्दा मुख सुक्खा हुन्छ। सुक्खा भएपछि ब्याक्टेरियाले के गर्छ भन्दा सल्फर रिलिज गर्छ। त्यो सल्फरले चाहिँ हाम्रो सास गनाउने गर्छ। अर्को कारण भनेको जस्तो मुखमा भएको ब्याक्टेरिया अनि त्यसपछि हामीले राम्रोसँग मुख सफा नगरेपछि फोहोरहरूले चाहिँ त्यो सबै जमेर ढिक्का ढुङ्गा जस्तो स्टोन बन्या हुन्छ। त्यो चाहिँ गएर हाम्रो टन्सिल एरियामा बस्या हुन्छ, टन्सिल स्टोन भनेर हो। त्यसले पनि हाम्रो सास गनाउने गर्छ।